दर्शकवृन्द, ट्युसन पढ्न भनी घरबाट एका बिहानै विद्यालय निस्किएकी 16 वर्षीय इनिसाको जंगलमा रहस्यमय तरिकाले शव फेला परेको घटनाले यति बेला झनपछि झन रहस्य थप्दै गएको छ। आखिर त्यो समयमा इनिसाको उद्धार गर्न भनी गाउँलेहरूलाई हार गुहार गर्ने युवक को थिए? कसरी पुगेका थिए उक्त घटनामा थप 3 जना केटाहरू? आउनुहोस्, यसबारे गाउँलेहरू के भन्छन् त?
एक्कासी रिङ्गाटो लाग्यो, चक्कर लाग्यो, बस्छु भनेर भन्यो। त्यहाँबाट बसाल्दा बसाल्दा त्यहाँबाट त हप्याक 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 गऱ्यो। अनि त्यहाँबाट एक्कासी
अनि म 2 घन्टामा आउँछु, ट्युसन पढ्न जान्छु, अनि खानासाना पकाएर राख्नु हजुरले भनेको त्यही भनेको सुने। केटीको चाहिँ प्यान्टी बराहरू अनि त्यो केटाको अनि त्यो लगाएको कपडा थियो, सेतो सेतो खालको ट्राउजर थियो, त्यसमा बलट पुलिसहरूले यस्तो हेर्दाखेरि हामीले देखेको बलटै थियो, खुन बलट रहेछ कि त्यो केटाको, बलट छिटा पुरै छिटा थियो बलट।
पुरै ब्लडै ब्लड देखेको होइन,
अनि चाहिँ त्यो केटाको खुट्टा चाहिँ यहाँ खुट्टाहरूको घुँडाको खाला पनि गएको थियो, कपाल चाहिँ पुरै जिग्रिङै थियो, यस्तै ढाकिएको थियो, पुरै यस्तै भएको थियो।
अनुहारै।
हामीले त एउटा आँखा र ऊ मात्र देखेको पहिला हेर्दाखेरि। बुढाबुढीलाई पनि यस्तो वन जङ्गल नजिकमा छ, आउन घाँस दाउरा पात टिप्न आउन हामीलाई एकदम गाह्रो भयो।
यो बहिनीकै चुरा हो, यो बहिनीकै चुरा हो।
यो बहिनीको चुरा हो?
बोलोट यहाँ बोलोट छ, यहाँबाट यस्तो मुखे लतारेर यस्तो मुखे लगाएर त्यहाँ सुताएछ।
मेरो नाम जयसरा विक हो।
भनेपछि तपाईँ पनि यहीँको स्थानीय?
हजुर,
ए, तपाईँ कति बेला आउनुभएको यहाँ चाहिँ?
हामी त त्यही पुलिसहरू यहाँ आइसक्नु भएको थियो, अनि त्यही माथि एकजना केटी कहाँ बेहोस भएर ढलेछ अरे भन्ने सुनेर आएको हामी। आउँदाखेरि यहाँ पुलिसहरू आउनुभएको थियो।
घटना कसरी भएको रहेछ, कसले जानकारी गराएर रहेछ, के रहेछ?
जानकारी चाहिँ त्यो केटा चाहिँ यहाँ पहिला चाहिँ त्यो एकजना केटा र केटी आयो भन्ने कुरा सुन्यौँ हामीले। त्यसपछि अनि एकजना गएर हाम्रो गाउँको मान्छेहरूलाई बोलाएर अहिले भर्खर जानुभयो नि तलतिर, अनि उहाँ र एकजना तल अनि अहिले जानुभयो नि तलतिर, उहाँलाई अनि माथि एउटा केटी बेहोस भएको छ, अनि जाम सायद जाम तपाईँहरू पनि गएर हामीलाई हेल्प गर्नु पर्यो, त्यो केटी बेहोस भएको छ अनि साथी भन्यो के भन्नु, अब जे भने पनि भन्यो होइन।
हजुर, त्यो केटाले
त्यो अर्को केटाले, अर्को चाहिँ केटाले गएर भनेछ। भन्दाखेरि अनि नै हामी त त्यसरी कहाँ जान्छौँ र अनि भनेर उहाँहरूले भन्नुभएछ। भन्दाखेरि पुलिसलाई खबर गरेर अनि उहाँहरू अनि त्यो केटा चाहिँ, केटा त आइहाल्यो होला सायद अगाडि, अनि उहाँहरू आउनुभएछ।
मतलब भनेपछि बेहोस भएको छ भनेर त्यो उहाँ भन्नुभयो, अनि उहाँले जानकारी पाएपछि पुलिसले खबर गर्नुभयो।
बोलाउनु गएको थियो अरे। उहाँले अनि जानकारी पाएपछि पुलिसलाई खबर गर्नुभयो। खबर गर्दाखेरि त्यहाँबाट पुलिसहरू पनि यहाँ आइसक्नु भएको थियो हामीहरू आउँदाखेरि, अनि उहाँहरू पनि आउनुभएको थियो। आउँदाखेरि हामीले कस्तो देख्यो भने चाहिँ त्यो केटीको टाउको चाहिँ यता थियो अनि खुट्टा तल थियो, अनि हामीलाई पुलिसहरूले उतै बाटो देख्नु उतै बस्नुहोस् यता नआउनुहोस् भनेर अनि उ गर्नुभएको थियो। हामी यतातिर आउन पाएन।
अनि के रहेछ, कति बजे घरबाट निक्ला रहेछ, के रहेछ, के जानकारी पाउनुभयो हजुरले?
त्यो हाम्रो गाउँको एकजना बहिनीले अनि देखेको अनुसार अनि 6:30 बजीतिर अनि एउटा केटा एउटा केटी गएको देखेको मैले अनि भनेर भन्नुहुन्थ्यो उहाँले।
घरबाट कहाँ जान्छु भनेर निक्लेछ?
अब घरबाट अब त्यो बाटामा हिँडेको देखेको, हाम्रो उसको घरबाट तलतिरबाट माथितिर आएको देखेको मैले भन्ने कुरा।
मतलब घरबाट त्यो नानीले के भनेर निक्ला रहेछन्?
घरबाट आमा आउँदाखेरि कहाँ अरे ट्युसन पढ्न जान्छु म, अनि म 2 घन्टामा आउँछु, ट्युसन पढ्न जान्छु, अनि खानासाना पकाएर राख्नु हजुरले भनेको त्यही भनेको सुनेको मम्मीले भन्यो।
भनेपछि ट्युसन क्लास जान्छु भनेर निक्ला रहेछन्।
ट्युसन हजुर त्यही त,
तर हिजो त शनिबार थियो, शनिबारको दिन ट्युसन हुन्थ्यो यहाँ, के रहेछ?
अब के भनेर निस्क्यो
मतलब कपी कलम केही भेट्यो त यहाँ साथमा?
त्यो कपी कलम हामीले त झोला हेर्दाखेरि केही पनि देखिनँ। एउटा कटा यसरी कचरा थियो, त्यसमा चाहिँ अब के थियो हामीलाई त पुलिसले देखाउनु भएन, कचरा मात्रै देखेको। त्यो केटीको चाहिँ प्यान्टी बराहरू अनि त्यो केटाको अनि त्यो लगाएको कपडा थियो, सेतो सेतो खालको ट्राउजर थियो, त्यसमा बलट पुलिसहरूले यस्तो हेर्दाखेरि हामीले देखेको बलटै थियो।
भनेपछि केटीको शरीरमा कपडाहरू पनि थिएन,
केटी त कालो कपडा आफ्नो ज्याकेट लगाइदिएछ, कालो चाहिँ तलतिर प्वाइन्ट जस्तो त्यस्तो त्यस्तो कालो
मतलब भित्री वस्त्रहरू थिएन भन्ने कुरा।
थिएन क्या त्यसको। त्यो प्यान्टी चाहिँ त्यही उमा हालेको थियो, झोलामा हालेको थियो, झोलामा थियो, बरा पनि त्यही झोलामा थियो।
झोलामा हालेको थियो।
त्यो केटाको कपडा पनि त्यहीँ रहेछ।
हजुर,
त्यहाँ हुँदाखेरि त्यसको पुरै त्यो कपडामा पनि खुन बलट रहेछ कि त्यो केटाको, बलट छिटा पुरै छिटा थियो बलट।
पुरै ब्लडै ब्लड देखेको होइन,
अनि चाहिँ त्यो केटाको खुट्टा चाहिँ यहाँ खुट्टाहरूको घुँडाको खाला पनि गएको थियो, त्यो रातै थियो खुट्टा पनि।
खुट्टामा पनि रातो थियो।
त्यो के जुन चाहिँ त्यही त्यो बसेको थियो त्यहाँनिर केटा, त्यो सालको बुट्टानिर, त्यसको खुट्टामा यस्तो हेरेको हामीले, त्यसको यहाँ घोटिएर।
अनि चोटहरू केही देख्नुभयो?
चोटहरू त हामीलाई यतातिर देखाउँदै देखाउनु भएन, हामीलाई त उतै थियौँ। अनि चोटहरू त आमा आउँदाखेरि त्यही यसरी फर्काउँदाखेरि वाल्लै अनि खुन बलटहरू थियो। अनि चोटहरू त यतै चोट, यता यहाँनिर चोट थियो भन्थे देख्ने मान्छेले, यहाँनिर पनि चोट छ। अनि पछाडि बेल्टले हाने जस्तो पुरै पछाडि पनि रातै रातो छ भन्ने कुरा गर्थे, डामै डाम छ भन्थे देख्ने मान्छे।
भनेपछि पछाडि ढाडमा पनि बेल्टले हानेको चोटहरू जस्तो देखेको थियो भनेर भन्थ्यो।
तर चाहिँ बेल्ट चाहिँ देखिएन, तर चाहिँ चोट चाहिँ थियो भन्ने भन्थे देख्ने।
हजुर,
चोट चाहिँ देखेँ।
चोट चाहिँ कपाल चाहिँ पुरै जिग्रिङै थियो, यस्तै ढाकिएको थियो, पुरै यस्तै भएको
भनेपछि कपाल चाहिँ पुरै
अनुहारै।
थियो। हामीले त एउटा आँखा र ऊ मात्रै देखेको थियो, पहिला हेर्दाखेरि एउटा आँखा मात्रै देखेको थियो। पछि चाहिँ पुलिसहरू आउँदाखेरि र आमाले हेरिसकेपछि अनि त्यो स्टेसनमा हाल्दाखेरि त्यहाँबाट पुरै हामीले हेरेको, हेर्दाखेरि अनुहार चाहिँ देखायौँ, देख्यौँ हामीले। अनि त्यो कपडा त ढाकिएको थियो।
के भन्नुहुन्छ त्यो घटना लिएर कस्तो खालको कारबाही होस् भन्नुहुन्छ?
यो घटनालाई लिएर के भन्न चाहन्छु भनेपछि मैले अब हाम्रा पनि छोरीहरू छन्, हुर्किँदैछन्, नातिनीहरू छन्, छोरीहरू हुर्के पनि अनि एक्ला दुक्लै अब यसरी वन जङ्गलमा कसैको विश्वास गरेर आफ्नो गाउँघरको दाजुभाइ अथवा अलि तलतिरकै भए पनि अनि उनीलाई साथी बनाएर कहिलेकाहीँ आफ्नो जाममा हामीलाई डर लाग्छ भनेर आउन पनि हामीलाई एकदम गाह्रो भयो होइन, गाह्रो भयो।
हजुर।
त्यस्तो घटना चाहिँ घट्नेलाई हदभन्दा हद कारबाही होस्। अब अनि किन भनेपछि अब यस्तो गर्ने व्यक्तिलाई भरिसक यो नेपालमा फाँसी नै हुने नियम कानुन अहिले आएको सरकारले दियोस्। अनि त्यति नभए पनि यसलाई एकदम कडामा कडा सजाय पाओस् त्यसले। अनि हाम्रा पनि अब छोरी बहिनीहरूलाई पनि हिँड्न हामीलाई, हामी बुढाबुढीलाई पनि यस्तो वन जङ्गल नजिकमा छ, आउन घाँस दाउरा पात टिप्न आउन हामीलाई एकदम गाह्रो भयो। अनि अब पानी खाने ट्याङ्की यहीँ छ हाम्रो, अब बिहानै आएर पानी खोल्नुपर्छ। यस्ता बच्चाहरू आउँछन्, जब पात चाहियो भनेपछि बच्चाहरू पनि आउन सक्छन्, हाम्रा छोरी नातिनीहरू पनि आउन सक्छन् हामीलाई। किन भनेपछि अब यसरी वन जङ्गलमा तल तलको मान्छेहरू आउने यहाँनिर हामीलाई एकदम गाह्रो।
भनेपछि त्यो केटो पनि यही ठाउँकै नजिकैको हो,
त्यो केटो लाटीकोइलीको अरे, केटो चाहिँ लाटीकोइलीको अरे, अरू केटाहरू
लाटीकोइलीको?
त्यो 4 नम्बर भयो, त्यो 9 नम्बरको केटो हो धेरै तल।
चाहिँ तल लाटीकोइलीको घर भन्थ्यो त्यसले, घर त त्यस।